आज हामीले डे 19 को दोस्रो कक्षामा प्र्याक्टिकल गर्छौँ। प्र्याक्टिकलको लागि मैले यहाँ एउटा कुण्डली प्रस्तुत गर्छु। सबैजनाले ध्यान दिएर हेर्नुहोस् है। तपाईँहरूले धेरै ध्यान दिनुपर्ने, अलिकति फोकस गर्नुपर्ने जरुरी देखिरहेको छु मैले। ल, यो कुण्डलीलाई राम्रोसँग तपाईँहरूले हेर्नु पहिला, त्यसपछि तपाईँहरूले यसको केही प्राविधिक विश्लेषण गर्नुपर्छ। ल, अब मैले यहाँलाई सोध्छु पहिला, सरस्वती जी, यो मान्छे चाहिँ नि कस्तो मान्छे होला? झट्ट हेर्दाखेरि, यसको यो मान्छे हेर्दाखेरि र यसको स्वभाव कस्तो होला?
यो जातक अलिक घमण्डे र अलि खुरापाती पनि हुन्छ होला गुरु।
हो, एकदम करेक्ट एन्सर है। यो मान्छे चाहिँ बडा खुरापाती हुन्छ, रहस्यमयी मान्छे हुन्छ। यो मान्छे यस्तै हो भनेर चाहिँ आकलन गर्न गाह्रो हुने र अलिकता चाहिँ धोका दिने, खुरापाती, अलिक षड्यन्त्रकारी मान्छे नै हुन्छ मान्छे। तपाईँको एन्सर मिल्यो। त्यसपछि ल ध्रुव अधिकारीजी भयो। यो मान्छेको मानसिक अवस्था कस्तो हुन्छ?
मानसिक अवस्था चन्द्रमा, केतु र चन्द्रमासँगै मन चाहिँ उद्वेलित हुने खालको हो कि गुरु?
हो, यो मान्छे अलिकता कस्तो हुन्छ भने अब यसलाई चन्द्रग्रहण भन्छ क्या। चन्द्रग्रहण भनिसकेपछि चन्द्रमा मनको कारक, ग्रहण लाग्यो, मनमा ग्रहण लाग्यो, मनमा नै कुराहरू गुम्स्याएर राख्ने हुन्छ, मनमा कुरा गुम्स्याएर राख्ने हुन्छ यो मान्छे। अब गणेश उपाध्यायजीलाई प्रश्न छ, यो मान्छेको चाहिँ धन कहाँबाट आउन सक्छ? उहाँको चाहिँ आवाज आएन। ल, अब यसको धन कहाँबाट आउन सक्छ भन्ने विषयमा अरू कसले भन्न सक्नुहुन्छ? ल भन्नु।
गुरु विदेशबाट आउँछ होला यसको धन त।
हो, एकदम मिल्यो, तपाईँ काम गर्छ होला। विदेशबाट धन कमाउँछ यो मान्छेले, है, घरदेखि टाढा गएर धन कमाउने योग छ। अब त्यसपछि यो मान्छेको धेरै जसो चाहिँ नि यो मान्छेको चाहिँ नि विचार अथवा चाहिँ यो मान्छेको चाहिँ नि अब भनौँ न सोच विचार चाहना केतिर चाहिँ बढी लाग्छ?
यो कुरा चाहिँ तपाईँहरूले जान्नुभयो होइन। यो मान्छेको है अथवा कुनै पनि मान्छेको तपाईँले हेर्दाखेरि के विचार गर्नुहोस् भन्दाखेरि धेरै ग्रहहरू जहाँ गएर बसेको हुन्छ नि, जब चाहिँ 3-4 वटा ग्रह कुनै भावमा गएर बसेको हुन्छ भने त्यो भावप्रति त्यो मान्छे पनि जसरी पनि तानिरहन्छ। यसको धेरै ग्रहहरू धनभावमा भएको हुनाले जिन्दगीमा यो मान्छे धन सम्पत्तिमा नै बढी लागिरहन्छ। धन सम्पत्ति कसरी कमाउने भन्ने विषयमा नै होइन, अथवा धन सम्पत्ति कमाउनमै यो मान्छे तल्लीन हुन्छ। यो मान्छे अत्यन्तै भौतिकवादी मान्छे हुने देखिरहेको छ कि कुण्डलीमा। लग्नमा राहु छन् है, त्यसरी महत्त्वाकांक्षी हुने भयो। लग्नको स्वामी धनभावमा छन् भनेपछि मान्छेलाई धन कमाउन एकदमै धेरै इच्छा हुने भयो। अनि त्यसपछि गएर धनभावमा चार चारवटा ग्रह गएर बसेका छन्। सबभन्दा धेरै ग्रहहरू धनभावमै बसेको छ। त्यो कारणले गर्दाखेरि धनप्रति चाहिँ यसलाई अत्याधिक चाहिँ मोह हुन्छ। अब त्यसपछि गएर यो मान्छेको अब तपाईँहरूले नजानेको कुराहरू अथवा यस अगाडि पढाइ नभएका केही कुराहरू भनिदिन्छु जुन तपाईँहरूलाई अब आगामी प्र्याक्टिकल क्लासमा तपाईँहरूलाई काम लाग्छ। जस्तो यो मान्छेले धन विदेशबाट कसरी कमाउने हो त भन्दाखेरि धनभावमा नौ लेखेको छ धनु राशि, यसको स्वामी हुन्छन् गुरु, गुरु गएर बस्यो बाह्रौँ भावमा होइन, बाह्रौँ भावमा गएर बस्यो। बाह्रौँ भाव भनेको विदेश हो है। यसरी चाहिँ यो मान्छेले विदेशबाट धन कमाउने। अर्को कुरा विदेश भावमा तुला राशि छ, यसको स्वामी गएर धनभावमा बसेका छन्। भनेपछि त यो मान्छेको कस्तो राउन्ड चल्छ त भन्दाखेरि यो मान्छेले विदेशबाट धन कमाउँछ, धन खर्च गर्छ, धन कमाउँछ, यो चाहिँ नि चक्कर चलिरहन्छ है। कमाउने खर्च गर्ने होइन, धेरै चाहिँ खर्च गर्ने, धन नोक्सानी पनि गर्ने। तर यो मान्छेको के हुन्छ भने आफ्नो देशमा बस्यो भने धेरै खर्च नोक्सानी हुन्छ, विदेशमा बस्यो भनेदेखि यो मान्छेले कमाउँछ है, अनि फेरि आएर घरमा बस्यो भने सिद्ध हुन्छ है। त्यो हुनाले यो मान्छे चाहिँ विदेशमै बस्यो अथवा चाहिँ नि विदेशमा बसेर कमायो तर चाहिँ आफ्नो घर जहाँ छ त्यहाँदेखि टाढा गएर बस्यो भनेदेखि चाहिँ धन बन्छ है। लग्नमा राहु भएको कारणले बढी महत्त्वाकांक्षी र बढी भ्रामक मान्छे होइन हुन्छ। त्यसपछि गएर यहाँ शुभ ग्रह छन् नि, यहाँ शुभ ग्रह भएको कारणले गर्दाखेरि नराम्रो कुराहरूमा खर्च गर्दैन। यही खर्च गरे पनि यसले सकारात्मक खर्च गर्छ। त्यसपछि गएर अर्को सूत्र, महत्त्वपूर्ण सूत्र बुझ्नुहोस्। यहाँ शनि अब जस तेस्रो भावबाट डिजायर, तपाईँले भावको कारकत्वलाई राम्रोसँग याद गर्नु, ग्रहको कारकत्वलाई याद गर्नु, फलादेश गर्नलाई गाह्रो हुँदैन। तेस्रो भाव भनेको डिजायर भनेको छु नि मैले। डिजायरमा के छ त, त्यसको स्वामी शनि छन्, शनि त्यहीँ छ। तेस्रो भावबाट पराक्रम हेरिन्छ, पराक्रम भावको स्वामी पराक्रम भावमै छन्। भनेपछि यो मान्छेको चाहिँ आँट साहस पराक्रम बलियो हुन्छ, स्पष्ट देखियो। अनि त्यसपछि यो मान्छेको चाहिँ डिजायर छ नि, मान्छेको एउटा कामना, त्यो कहाँ हुने हो त भन्दाखेरि तेस्रोको स्वामी जहाँ बसेको छ त्यहाँ डिजायर हुने हो। तेस्रोको तेस्रोमै बसेको छ क्या। तेस्रोको तेस्रोमै बसिसकेपछि यस्तो मान्छेमा कामुकता अधिक हुन्छ। त्यसको लागि शुक्रको अवस्था पनि हेर्नुपर्छ। शुक्रको अवस्था हेर्दाखेरि शुक्र बसे दोस्रो भावमा, बाह्रौँको स्वामी र सप्तमको स्वामी भएर बसेको छ शुक्र। अनि शुक्रसँगै बुध पनि बस्यो, बुध अष्टमेश हुन्, अनि शुक्र द्वादशेश पनि हुन् होइन, सप्तमेश पनि हुन्। अनि त्यहाँ मङ्गल पनि त्यहीँ छन्, मङ्गल चाहिँ यसको लग्नेश हुन् होइन। अनि त्यसपछि सूर्य बसे कर्मेश। अब यसको यो जुन खिचडी कस्तो बन्छ भन्ने कुरा विचार गर्नुहोस् है। अब तपाईँलाई मैले बुझाइदिन्छु। यहाँ मङ्गल भनेको स्वयं व्यक्ति है, मङ्गल भनेको स्वयं व्यक्ति हो है, यो कुरा विचार गर्नुहोस् है। यहाँ मङ्गल भनेको स्वयं व्यक्ति हो। अनि बुध छन् नि, यहाँ बुध भनेको चाहिँ कहाँबाट आयो भनेको चाहिँ नि अब कुन कहाँबाट आयो भन्ने हेर्नुपर्छ कि मान्छेले पहाड घर कहाँ हो भनेर सोध्छ नि नेपालमा, होइन, अथवा घर कहाँ हो भनेर जस्तो। अब यहाँ गएर बसेको चाहिँ मङ्गल भनेको यही स्वयं मान्छे भयो। त्यसपछि शुक्र भनेको चाहिँ यहाँ सप्तम भाव छ नि, सप्तम भाव भनेको पार्टनरसिप होइन, यो शुक्र त्यहाँ गएर बस्यो। अनि शुक्र बाह्रौँको स्वामी पनि हो। बाह्रौँ भाव भनेको के हो? बेड प्लेजर हो होइन, बेड प्लेजर त्यहाँ गयो। त्यसपछि बुध कहाँबाट आएको हो त भन्दाखेरि बुध चाहिँ नि अष्टमबाट आएको हो। अष्टम भनेको गुप्त सम्बन्ध होइन। अब यहाँ के बन्यो त, कस्तो खिचडी बन्यो? कसैले विचार पाउनु भयो भने भन्नुहोस् ल, कस्तो खिचडी पाक्ने भयो त्यहाँ? स्वयं व्यक्ति जहाँ छ होइन, त्यहाँ के छ भने सप्तम हेस भनेको चाहिँ नि पार्टनर, विपरीत लिङ्गी। शुक्र भनेको यौनिकताको कारक, बाह्रौँ भावको स्वामी, बाह्रौँ भाव भनेको बेड प्लेजर, अनि अष्टम भाव भनेको गुप्त सम्बन्ध। के हो नि भयो त? कहाँ गएर बन्यो? दोस्रो भावमा। दोस्रो भाव के हो? कुटुम्ब। अब के भन्यो? अब त बुझ्नुभयो नि। अनि सूर्य र शुक्रको युति। अब खिचडी के पाएको भन्ने कुरा कसैले बुझ्नु भएन।
गुरु यो आफ्नै रिलेसनमा अनैतिक कार्य गर्छ भन्ने कुरो बुझ्यो।
हाड नाता करणी।
हजुर।
आफ्नो हाड नाता, यही दोस्रो भाव भनेको कुटुम्ब र कुल पनि भनेको थियो नि। अनि त्यहाँ चाहिँ के भनेको, सप्तमको स्वामी त्यही, अष्टमको त्यही, बाह्रौँको त्यही, शुक्र त्यही, मङ्गल त्यही होइन। यस्तो मान्छेको चाहिँ आफ्नै मान्छेभित्र यौन सम्बन्ध हुन्छ।
हजुर।
यस्तो चाहिँ कम्बिनेसन यसरी हो कि विचार गर्ने मान्छे।
गुरु त्यो शुक्र प्रबल मारक पनि हो नि होइन त्यो?
शुक्र प्रबल मारक पनि हो।
उसको मृत्यु त्यसै कारणले गर्दाखेरि हुन्छ अथवा त्यही सम्बन्धले मृत्यु तुल्य कष्ट पाउँछ भन्न मिल्यो?
त्यही कारणले भन्दा पनि अब के हुन्छ भने शुक्रले यसको विवाह गराउने पनि शुक्रले नै हो, किनभने सप्तमीको काम विवाह गराउने, श्रीमती दिने पनि हुन्छ होइन। अब यो केटाको कुण्डली हो, यसलाई चाहिँ श्रीमती दिने भने शुक्रले, शुक्र केटा मान्छेको अब श्रीमतीको कारक ग्रह नै हो होइन। अब प्रबल मारक पनि हो है। अब त्यही कारणले यो मान्छे फेला पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ अर्को बाटो हो है। हेर्नु, मारक मात्रै भएर चाहिँ त होइन, त्यसको लागि यो मान्छे चाहिँ फस्नको लागि यहाँ अरू कुरा पनि विचार गर्नुपर्छ।
सप्तम भावमा केतु चन्द्रमासँग बसेकाले वैवाहिक जीवन पनि गडबडै होला नि।
गडबड। यसको प्रबल सम्भावना के हुन्छ यसको हेर्नुहोस् है, सप्तमै आफ्नोबाट अष्टममा छ।
सम्बन्ध हजुर।
सप्तमै आफ्नोबाट अष्टममा भनेको राम्रो होइन है। मृत्यु, अष्टम भाव भनेको मृत्यु होइन। हरेक ग्रहको अष्टम हुन्छ, जस्तो यो अष्टम जुन भनिन्छ हामीले होइन, त्यो अष्टम भनेको त लग्नको अष्टम है। यो त लग्नको अष्टम हो, तर यो भाव छ नि, यो भाव भनेको उसको पार्टनरको अष्टम हो होइन। त्यहाँ गएर बस है, दुःख पीडा हुन्छ। अर्को कुरा केतु चन्द्रमा है, चन्द्रमा हुनु नै खराब हो। फेरि सप्तममा उच्चको छन् चन्द्रमा अनि केतुको साथमा छन्, मन एकदमै उद्वेलित हुन्छ क्या यस्तो मान्छे है, मन एकदमै उद्वेलित हुन्छ र वैवाहिक जीवनमा समस्या आउँछ। उसको पार्टनर चाहिँ कस्तो भइदिन्छ भने भावनात्मक रूपमा एकदमै परिवर्तनशील, के मान उसको मनोभावना छिनछिनमा छिनछिनमा चेन्ज भइरहन्छ। सप्तम भावमा चन्द्रमा भएपछि त्यस्तो हुन्छ
गुरु यसमा त छैटौँ भाव पनि गएर बसेको छ अनि कर्तरी पनि पर्यो होला त धनुभावलाई त।
एकैछिनमा। छ तपाईँले सही कुरा भन्नु है। हो, यसरी हेर्दै जानुपर्छ क्या।
कर्तरी छ, राहु र शनिले कर्तरी बनाएका छन्, धनभाव र चार चारवटा ग्रहलाई कर्तरी बनाएका छन्, त्यो कारणले गर्दाखेरि फस्न सक्छ है यो मान्छे, त्यो कारणले गर्दा। यसरी हामीले विचार गर्नुपर्छ। अब यो मान्छेको हेर्नुहोस् है, यहाँ शनि तेस्रो भावमा शनि भएको मान्छेले जिन्दगीमा धेरै जिम्मेदारी बोक्नुपर्छ। भरिया है, भरिया हुन्छ कि जिन्दगी। भरिया भनेको फेरि तपाईँले चाहिँ त्यही बोरा बोक्ने, ढोको बोक्ने होइन मात्रै नसोच्नु है। भरिया भनेको के हुन्छ, धेरैको जिम्मेदारी लिनुपर्छ है, धेरैलाई चाहिँ पाल्नुपर्ने, पढाउनु पर्ने होइन, सामानहरू किनिदिनु पर्ने, औषधि उपचार गरिदिनु पर्ने, धेरै जिम्मेदारी हुन्छ र प्रायः हिँड्दाखेरि पनि केही न केही बोकेरै हिँडिराखेको हुन्छ प्रायः है। शनि तेस्रो भएको मान्छेहरू जिन्दगीमा पराक्रमी हुन्छ है, तर चाहिँ जिन्दगीमा धेरै बोझ उठाउनु पर्छ तेस्रोको शनि। अब त्यसपछि विदेशमा पढ्न जाने योग छ। ल हेर्नुहोस्, पढाइ भएको स्वामी 12 भावमा गएर बसेका छ, स्टुडेन्ट भिसा विदेश जाने अनि पैसा कमाउने, यस्तो खालको पनि भाग्य छ कि यो मान्छेको। अब काम गर्नलाई हेर्नु, काम गर्नलाई कस्तो काम गर्छ, कर्म भावमा सिंह राशि छ होइन, कर्म भावको स्वामी सूर्य छन्, धन भावमा आएर बसेका छन्। काम गरेपछि पैसा त मस्त कमाउँछ है, पैसामा चाहिँ यो मान्छेलाई कुनै काम गरेर अनि फेरि पैसा नआउला भन्ने टेन्सन चाहिँ हुँदैन, धन नआउला भन्ने टेन्सन चाहिँ यो मान्छेलाई हुँदैन। अब यो मान्छेको कति राम्रो धनयोगहरू बनिरहेको छ हेर्नुहोस् है। लाभ भावको स्वामी यो धनयोग हो है, पछि हामीले धन सिरिज आउँदा गर्छौँ, तर अहिलेदेखि तपाईँहरूलाई मैले सिकाइदिइरहेको छु प्र्याक्टिकलमा। लाभ भाव यो इन्कम भावको स्वामी गएर धनभावमा बसेपछि के हुन्छ, इन्कम गरेर सेभिङ गर्ने हो है। यो मान्छेको चाहिँ नि, यो मान्छेको मुख्य समस्या के हो भने धनभाव र त्यहाँ चार चारवटा ग्रह कर्तरीमा परेको हुनाले धन कमाएर नि काम लागेको छैन, रियालिटी त्यो हो है। हामीले यसरी यसरी एक्सपेरिमेन्टहरू रिसर्चहरू गरिसकेपछि बल्ल हामीले कन्फिडेन्टली मान्छेहरूको कुराहरू यस्तो हुन्छ भनेर भन्न पाइयो नि। यो मान्छेको धनभाव कर्तरीमा परेको तपाईँले स्पष्ट देख्नुभयो र उहाँ चिनाइ हेराउन आउनुको मुख्य कारण पनि के हो भने उहाँले प्रशस्त पैसा कमाउनुहुन्छ है। उहाँको इन्कम भनेको चाहिँ नि मासिक नेपाली 2 लाख हुन्छ, तर उहाँको सेभिङ छैन, सेभिङमा उहाँको पैसा छैन। महिनामा 2 लाख कमाउने मान्छे भएपछि त वर्षमा चाहिँ नि 24 लाख, वर्षमा 24 लाख कमाउने मान्छे भएपछि होइन केही न भयो भने वर्षमा 15 लाख त सेभिङ हुनपर्छ नि। कमाउन लागेको हो कहिलेबाट भन्नुहुन्छ भने अब यो यहीँ देखिन्छ कि कुण्डलीमै देखिन्छ, कुण्डलीमै देखिन्छ। कमाउन लागेको कहिलेबाट हेर्नुहोस् है, कमाउन लागेको चाहिँ नि 75 सालदेखि यहाँ स्पष्ट देखिन्छ नि त।
त्यो 2 लाख
मान्छेले कमाउने भनेको त धनभावको दशा लागेपछि कमाउने हो। अब यहाँ हेर्नुहोस्, 74 सालको मङ्सिरसम्म चाहिँ त्योसम्म के थियो त, राहुमा चन्द्रमा अर्थात् राहुको दशा थियो। राहुको दशा त अब मान्छेले भ्रमित हुन्छ होइन, सपना मात्रै देख्छ। अब गुरुको दशा जब लाग्यो, गुरु धनको कारक ग्रह पनि हुन् र यो मान्छेको धनभावको स्वामी पनि हुन् है। अब यो मान्छेले धन कमाउन थाल्यो र 74 साल सिद्धिएपछि 74 मङ्सिर पछि चाहिँ बिस्तारै बाटो लागेको हो होइन। र 74 साल पछि चाहिँ नि धन कमाउनु भयो थालेको हो भनेर भन्दाखेरि उहाँले के भने 75बाट चाहिँ मैले धन कमाउनु लागेको हो, राम्रोसँग काम गरेको हो भनेर उहाँले आफूले भन्नुभयो होइन। 75 सालबाट पैसा कमाउन, त्यति पैसा कमाउन थालेको मान्छे होइन, अहिले उहाँको सेभिङमा पैसा छैन कति पनि। कति पनि उहाँसँग हुनेको कुरा छैन, उहाँले कतै लगाएको रिटर्न ब्याक हुने खालको अथवा कतै जग्गा किनेको, सुन किनेको अथवा कसैलाई चाहिँ ब्याजमा लागेको छैन। कमाइ गजब, विदेशमै हुनुहुन्छ है, विदेशमै हुनुहुन्छ, राम्रो कन्ट्रीमा हुनुहुन्छ, राम्रो पोजिसनमा हुनुहुन्छ, राम्रो स्ट्यान्डर्ड जब छ, तर सेभिङ छैन, धन सम्पत्ति जोडिएको छैन है। किन भन्दाखेरि उहाँको धनभाव कर्तरीमा छ, लाभेश पनि कर्तरीमा छ। र उहाँ स्टुडेन्ट भिसामा पढ्न जानुभयो, उहाँ पैसा नै कमाउनु भयो, तर चाहिँ उहाँको धन काम लाग्दैन। यस्तै हुन्छ। त्यही भएर कति मान्छेहरूले धेरै पैसा कमाइराखेको, तर पनि पैसा कमाए पनि धन नभएका मान्छेहरू हुन्छ। त्यही भएर हामीले सही तरिकाबाट फलादेश गर्न जानियो भनेदेखि होइन, मान्छेको उद्धार गर्न सकिन्छ। ल, अब केही जिज्ञासा छ भने राख्नुहोस्। यो कुण्डलीमा जुन आज हामीले प्र्याक्टिकल सिक्यौँ, यसमा तपाईँहरूलाई त्यस्तो केही छ यसमा सोध्नु पर्ने भने राख्नुहोस् है।
गुरुदेव, त्यो लगभग महिनाको 2 लाख जति कमाइ भन्ने यो अनुमानै धेरै कमाइ भन्न खोज्या कि ल तोकेरै भन्न मिल्छ भन्न खोज्या?
होइन, तोकेरै उहाँको चाहिँ कमाइ नै 2 लाख नेपाली रुपिस उहाँको छ है। त्यो चाहिँ कहिले कहिले उहाँले ओभर टाइम त्योभन्दा बढी पनि आउँछ होइन, तर चाहिँ नर्मली त्योभन्दा कम आउँदै आउँदैन।
त्यो चाहिँ के त्यो चाहिँ के आधारमा भन्नु गुरुदेव?
के आधारमा होइन, उहाँ आफैले भनेको कुरा हो।
ए।
हामीले 2 लाख बनाएन, हामीले त के छ भन्दाखेरि धनप्रति मोह हुन्छ, स्पष्ट देखिएको छ, धन कमाउन एकदम चाहना हुन्छ, त्यो पनि देखिएको छ होइन। धनभावमा चार चारवटा ग्रह छन्, तर धन कमाएर पनि सेभिङ हुँदैन, काम लाग्दैन भन्ने कुरा कर्तव्य देखाइरहेको छ। त्यति भनिसकेपछि उहाँ आफैले स्वीकार गर्नुभयो, गुरु मैले चाहिँ महिनाको 2 लाखभन्दा बढी पैसा कमाउँछु, कमाउनु लागेको चाहिँ 5-7 वर्ष पनि भयो, तर सेभिङ छैन, सेभिङ छैन। अब म पहिले भनिदिइसकेको छु तपाईँको।
गुरु।
हजुर भन्नुहोस्।
यो जातकको चाहिँ शत्रु चाहिँ कुटुम्ब नै हुन्छ हो?
शत्रु कुटुम्ब हुने कुरा है। अब शत्रु कुटुम्ब हुन्छ भन्ने कुरालाई तपाईँले अब कसरी चाहिँ भन्नुभयो, पहिला तपाईँले त्यो भन्नु।
छैटौँ भावको स्वामी पनि दोस्रो भावमा गएर बसेको छ नि यसमा।
हो, दोस्रो भावको स्वामी होइन, छैटौँको स्वामी दोस्रोमा गएर बसेको छ मङ्गल है। अब त्यो हिसाबले के हुन्छ भने उसको चाहिँ यसबाट के देखाउँछ भने उसले शत्रुबाट पनि धन कमाउँछ भन्ने कुरा पनि देखाउँछ है, झगडा मुद्दा मामिलाबाट धन आर्जन गर्छ भन्ने कुरा पनि देखाउँछ। र यो मान्छे बोलेपछि शत्रु हुन्छन् भन्ने पनि देखाउँछ है, आफन्त कुटुम्बभित्र शत्रु हुन्छन् भन्ने कुरा पनि देखाउँछ, आफन्त कुटुम्बबाट नोक्सानी हुन्छ भन्ने पनि देखाउँछ। किनभने दोस्रोको स्वामी बाह्रौँमा छ, बाह्रौँ छ हेक्सेन्स। यो मान्छे चाहिँ बोलेपछि नोक्सानी हुने, खर्च हुने, अनि आफन्त कुटुम्बहरूले नोक्सानी गरिदिने र आफन्त कुटुम्बहरू मा पनि दुश्मन हुने हुन्छ।
गुरु, यो मान्छेलाई आँखा सम्बन्धी रोग लाग्ने भयो होइन गुरु?
आँखा सम्बन्धी रोग लाग्ने चाहिँ मान्छेको दाहिने आँखामा पनि समस्या हुन सक्छ।
अनि गुरु, यो सप्तमी अष्टम भावमा बस्यो भन्ने भयो नि अघि, द्वितीय भावमा यो कस्तो किसिमको असर हुन्छ गुरु?
बहुविवाह, दोस्रो विवाह हुन्छ। किनभने अष्टम भाव भनेको मृत्यु, यो ट्रान्सफर्मेसन होइन, सडन धोका होइन। अब अष्टम भावमा गइसकेपछि यसको पार्टनर के मर्नु पर्यो होइन, कि चाहिँ यो मान्छेले चेन्ज गर्नु पर्यो, ट्रान्सफर्मेसन, त्यो मान्छेले यो पार्टनर चाहिँ ठिक भएन भनेर अर्को पार्टनर बनाउनु पर्यो।
सप्तमेश दोस्रो भावमा भइदियो भने दोस्रो विवाह हुने चान्स अधिक हुन्छ।
यो केतु सप्तममा हुँदा चाहिँ
केतु सप्तममा, सप्तममा पार्टनर हो, केतु डिट्याच हो, पार्टनरसँग डिट्याच है, छुट्ने, पार्टनरसँग छुट्ने, उसलाई चाहिँ त्यो सहज महसुस गर्दैन। यस्तो मान्छेले चाहिँ जब साथमा उसको पार्टनर हुन्छ नि, श्रीमती हुन्छ नि, झ्याउ लाग्छ यो कतै गइदियो हुन्थ्यो होइन, मदेखि अलिकति डिस्टेन्स बनाइदियो हुन्थ्यो भन्ने लाग्छ कि मलाई। केतु
अनि गुरु यो चन्द्रमा पनि हुँदा चाहिँ यसको ईर्ष्या गर्ने मान्छे पनि धेरै हुन्छन्, कसो हुन्छ एकै ठाउँमा हुँदा?
चन्द्रमा मात्रैको कुरा गर्ने त्यहाँ केतु हुन्थेन र चन्द्रमा मात्रै हुन्थ्यो भने यस्तो यो मान्छेको के हुन्थ्यो भने बाहिरबाट हेर्दाखेरि क्या गजबको जोडी छ भन्ने देखिने, तर भित्रभित्र त्यो कुनै कामै नलाग्ने है, त्यस्तो हुन्थ्यो, हुन्छ कि चन्द्रमा मात्रै हुनेको बाहिरबाट हेर्दा ओहो क्या गजब राम्रो होइन, कतिको हामीले देख्छौँ नि बुढाबुढी चटक्क परेर हिँडेका हुन्छन् होइन, बुढीले पनि नरक्क साडी साडी लगाएको छ, मेकअप गरेको छ, चिटिक्क चाहिँ होइन, ड्रेसअप गरेको छ, बडी पनि मिलेको छ होइन, बुढा पनि त्यस्तै छन्, चट्ट होइन गएका छन्, पार्टीहरूतिर गएका छन् होइन, सपिङ गरेका छन्, मान्छेले हेर्दा ओहो क्या गजब छ यिनीहरूलाई त मस्ती छ भन्ने सोचिरहेको हुन्छ। तर तिनीहरूको घरभित्र यति इस्यु हुन्छ र एकअर्काले एकअर्कालाई देखि नसक्ने अथवा त्यो देखि नसक्ने भन्दा नि एकदम चेन्जेबल के तिनीहरूको मन भावना सधैँ चेन्जेबल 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 यतिसम्म चेन्ज भइदिन्छ कि त्यो एउटालाई अहिले भनौँ न अब शारीरिक सम्बन्ध राख्न मन लाग्यो होइन, अनि क्षणमै उसलाई मन लाग्यो, बुझ्नु नि? क्षणमै उसलाई चाहिँ नि मेरो पार्टनर ठिक हो, मेरो श्रीमती ठिक हो भन्ने लाग्छ, अनि क्षणमै यो चाहिँ नि काम छैन, यो बेकारको चाहिँ पऱ्यो मलाई भन्ने लाग्छ।
यो
अस्थिर
चन्द्रमाले गर्दा गुरु कि केतु र चन्द्रमा?
चन्द्रमा, ए चन्द्रमा मात्रै हुँदाको भनिरहेको छु, फेरि केतुको कुरो किन लिएर आउनु? यहाँ मैले व्याख्या गरिरहेको छु चन्द्रमा मात्रै हुन्थ्यो भने भनेर ए फोकस गर्नु चाहिँ बढाइ। यहाँ मैले सुरुमा के भनिरहेको छु, यदि त्यहाँ केतुलाई नहुने र चन्द्रमा मात्रै हुने नि त्यो केतु भएपछि त डिट्याच हो, सिधा कुरा, यहाँ चेन्जेसको कुरा छैन, डिट्याच। उसलाई चाहिँ श्रीमती माइत जान्छु भन्यो भनेदेखि हो लगत्तै उसलाई खुसी लाग्छ, ए हो र जान्छु, ए ल ल छिटो आऊ है भन्ने हो मुखले चाहिँ है, तर उसलाई मनमा नै के लाग्छ भने यो छिटो छिटो गयो भने झोला सोला बोकेर लगेर बरु गाडीमा हालिदिन्छ होइन, अनि त्यसपछि हो अब चाहिँ मस्ती हो भन्ने।
हुन्छ, ठिक छ है।
यस्तो मान्छेको श्रीमती पहिल्यै गए डिभोर्सै भयो भनेदेखि रमाउँछन्,
यो
आनन्द।
गुरु यो व्यक्तिको धन पनि त उसले बिहा गरेपछि मात्रै कमाउने भएन र गुरु, धन आउने भयो कस्तो हो?
होइन होइन, त्यस्तो छैन, विवाह गरेपछि मात्रै कमाउने भन्ने छैन, विवाह गरेपछि कमाउने भन्ने छैन। हेर्नु, चार चारवटा ग्रह धनभावमा छन्, कमाउनु त काम गरेपछि कमाउँछ, कर्म भावको समय धनभावमा छ भने विवाह गर्नुपर्छ भन्ने कुनै शर्त छैन।
गुरु यसलाई जस्तो रोगमा अर्को यसलाई मूत्र नली सम्बन्धी रोग लाग्ने पनि हुन्छ कि उसको पिसाब चुहिने कस्तो हुन्छ गुरु?
यसको चाहिँ यसको सर्जरी हुने सम्भावना हुन्छ। यसको जुन युरिनरी ट्र्याकमा किडनीको आदिको चाहिँ सर्जरी हुने सम्भावना हुन्छ। त्यहाँ केतु सप्तम भावबाट हामीले युरिनरी होइन जुन जति पनि पिसाब मार्ग पिसाब थैली सम्बन्धी कुराहरू छ नि, त्यसले गर्दाखेरि त्यो कारणले गर्दाखेरि चाहिँ नि समस्या। अरू केही छ सोध्नुपर्ने?
गुरु हजुरले पिडिएफ पठाइदिनुहुन्छ कि पढ्नको लागि अरू के हुन्छ?
गुरु त त्यो
के पठाउने भन्नुभयो?
जस्तो पहिला पिडिएफ पठाउनु भएको थियो नि हाम्रो फर्स्ट विकमा।
ए पिडिएफ आउँछ, त्यो मैले मेसेज हेरेको थिएँ होइन, जस्तो फर्स्ट विक भनेर आएको थियो नि, त्यसै गरी सेकेन्ड विक थर्ड विक भनेर आउने होइन, डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सबाट आउँछ है। कतिपय विषयहरू एउटा टपिकको आधारमा आउँछ, कतिपय चाहिँ नि त्यो एउटा प्याकेजमा आउँछ है, पिडिएफ फाइलहरू आउँछ।
हजुर। त्यही किन भन्दा यहाँ अरू फुर्सद हुन्न, यसो त्यही भए नि यसो पढ्नलाई चाहिँ मोबाइलमा भए नि मिल्थ्यो भनेर।
हुन्छ, भइहाल्छ।